नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ नेपाल इन्जिनियरिङ काउन्सिल जुन छ त्यसले चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको जुन सिलेबस राखेछ, जुन अब तपाईले यो इक्जाम हुनेवाला छ, जहिले पनि हामीलाई अब चाहिँ तपाईलाई यदि एनइसी को चाहिँ रजिस्ट्रेसन चाहियो भने त्यसको लागि तपाईले के गर्नुपर्ने छ, इक्जाम दिनुपर्ने छ लाइसेन्स नम्बरको लागि। त्यही भएर तपाईलाई जुन इक्जाम लिन्छ त्योमा चाहिँ कुन कुन क्वेसनहरू आउँछ र कहाँबाट आउँछ त्यो पुरै डिटेलमा आज चाहिँ हामी हेर्नेछौँ। कतिवटा च्याप्टर छ र कुनमा चाहिँ के के कुरा राखेछ त्यो पुरै म तपाईलाई डिटेलमा भन्नेछु। त्यही भएर यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हामी स्टार्ट गरौँ हैन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ च्याप्टर 1 र 2 मा भनेछ फन्डामेन्टल र बेसिक प्रिन्सिपलहरू जति पनि जुन हुन्छ त्यो चाहिँ राखेछ एक च्याप्टरमा र दुई च्याप्टरमा। र त्यसपछि तपाईले च्याप्टर 3 मा के राखेछ, रिलेटेड टु फन्डामेन्टल एप्लिकेसनहरू, फन्डामेन्टलको एप्लिकेसनहरू कहाँ कहाँ छ हाइड्रो पावर प्लान्टहरूमा त्योहरू राखेछ। त्यसपछि तपाईले च्याप्टर 4 र 6 मा, मतलब 4, 5, 6 यो तिनटैमा के राखेछ, मेजरमेन्ट राखेछ, प्रोटेक्सन राखेछ, कन्ट्रोल राखेछ, इलेक्ट्रिकल इक्विपमेन्टहरूको राखेछ हैन। र त्यसपछि तपाईलाई 7, 8, 9 यो तीनवटामा चाहिँ के राखेछ, रिलेटेड टु ट्रान्समिसन राखेछ, ट्रान्समिसन, डिस्ट्रिब्युसन, युटिलाइजेसन हैन। त तपाईलाई थाहा भयो पहिला चाहिँ के छ, जेनेरेसन वाला पार्ट तपाईलाई प्रिन्सिपलहरू पढाउँछ, कसरी जेनेरेट गर्ने हैन, जेनेरेसन। त्यसपछि तपाईले ट्रान्समिसन छ, कसरी ट्रान्समिट गर्ने, र त्यसपछि तपाईलाई डिस्ट्रिब्युसन युटिलाइजेसनहरूमा आउँछ हैन। त जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनको चाहिँ यो पुरै दिएछ यसमा कि कसरी चाहिँ स्टार्टिङदेखि इन्डसम्म चाहिँ। त अब चाहिँ च्याप्टर 1 मा चाहिँ के के रहेको छ त्यो हेरौँ हामी। फन्डामेन्टल अफ इलेक्ट्रिकल इन्जिनियरिङ छ, जुनमा कि तपाईलाई बेसिक सर्किटको कन्सेप्ट आउँछ, ओम्स ल, भोल्टेज, करेन्ट हैन, इन्सुलेटर, यो जति पनि जुन मेटेरियलहरू हुन्छ, कन्डक्टिङ, इन्सुलेटिङ, सिरिज प्यारल सर्किटहरू, स्टार डेल्टाहरू जति पनि जुन किर्चफ्स लहरू गर्नुहुन्छ तपाई त्यो सबै चाहिँ आइहाल्छ बेसिक कन्सेप्टमा। त्यसपछि नेटवर्क थ्योरम्सहरू आउँछ, Thevenin's theorem, Noether's theorem, superposition थ्योरमहरू तपाईलाई आउँछ। त्यसपछि अल्टरनेटिङ करेन्ट फन्डामेन्टल्स हैन, यो आउँछ, भोल्टेज र करेन्टको इक्वेसनहरू, वेभफर्महरू हैन, त्यो सबै आउँछ, पिक आरएमएसहरू। र त्यसपछि आउँछ तपाईलाई इलेक्ट्रिकल सर्किट रिस्पोन्स, यसमा चाहिँ RL circuit, RC circuit, RLC circuit हैन, इन्डक्टर क्यापेसिटरहरू लगाएर, रेजिस्टेन्स लगाएर त्यो सर्किटहरू आउँछ। त्यसपछि तपाईले आउँछ AC series and parallel circuit आउँछ। त्यसपछि थ्री फेज सिस्टमको बारेमा आउँछ हैन। यति कुरा चाहिँ तपाईले पहिलोमा आयो। र त्यसपछि चाहिँ तपाईलाई दोस्रोमा के के आउँछ, इलेक्ट्रिकल मेसिनको कुराहरू, जुन कि म्याग्नेटिक सर्किटहरू भयो, तपाईले ट्रान्सफर्मर भयो, ट्रान्सफर्मरको पुरै पार्टहरू के के छ, त्यसमा लसहरू त्यो सबै आउँछ, क्यापेसिटी, इफिसियन्सी। र त्यसपछि तपाईले के आउँछ, डिसी मेसिनहरू हैन। डिसी मेसिनहरूमा तपाईले वर्किङ प्रिन्सिपलहरू, क्यारेक्टरिस्टिक्सहरू, different types of DC generator मोटरहरू कति कति हुन्छ, आर्मेचरको रिएक्सन, लस, इफिसियन्सी, एप्लिकेसनहरू, स्टार्टिङ स्पिड कन्ट्रोल हैन, सबै थोक आउँछ। त्यसपछि तपाईले सिंक्रोनस मोटर आयो हैन, कन्स्ट्रक्सन, वर्किङ प्रिन्सिपल, यो सबैमा चाहिँ तपाईलाई यो सबैबाट चाहिँ क्वेसन आउनेछ हैन। यहाँ हेर्न सक्नुहुन्छ भोल्टेजको, फ्रिक्वेन्सीको, रेगुलेसनको, लस, इफिसियन्सी, प्यारल अपरेसन हैन, यो सबै कुरा छ। त्यसपछि तपाईलाई थ्री फेज इन्डक्सन मोटरको चाहिँ बारेमा छ, त्यसपछि सिंगल फेज इन्डक्सन मोटरको बारेमा। त यो सबै चाहिँ 2 नम्बरसम्म, 2 च्याप्टरसम्ममा चाहिँ यो भइसक्यो, ठिक छ। अब चाहिँ 3 च्याप्टरमा पावर प्लान्ट इन्जिनियरिङ आउँदैछ। त पावर प्लान्ट इन्जिनियरिङमा के के छ तपाईले थाहै होला, हाइड्रो पावर प्लान्टहरू कति कति छ हैन, त्यसको बारेमा, लेआउटहरू, साइट, वर्किङ प्रिन्सिपल के के छ, एप्लिकेसन, कसरी चाहिँ टर्बाइनहरू वर्क गर्छ त्योहरू। त्यसपछि डिजल इलेक्ट्रिक पावर प्लान्टहरूको बारेमा, सिलेक्सन अफ साइट, कस्तो साइटमा सिलेक्ट गर्ने हैन, साइट कन्डिसन कस्तो हुनु पर्यो, डिजल पावर प्लान्ट, त्यसको लेआउटहरू हैन, पुरै इन्जिनियरिङको चाहिँ यसमा राखिदिएछ है साथीहरू, पुरै इन्जिनियरिङको राखिदिएछ। त्यही भएर तपाईले चाहिँ पुरै एकचोटि पढ्नुपर्ने हुन्छ स्टार्टिङदेखि इन्डसम्म। Non conventional power generation, solar, wind power generation हैन। त्यसपछि चाहिँ energy storage, pump storage plant, battery energy storage, compressed air storage and flywheel storage हैन। त्यसपछि छ तपाईलाई एक्साइटेसन सिस्टममा डिसी एक्साइटेसन, एसी एक्साइटेसन कसरी हुन्छ, कन्स्ट्रक्सन, अपरेटिङहरू, अटोमेटिक भोल्टेज रेगुलेटरहरू कसरी काम गर्छ, ब्रसलेस एक्साइटेसन सिस्टमहरू, स्टार्टिङ अफ जेनेरेटर कसरी गर्ने त्यसको बारेमा छ हैन। यो चाहिँ भइसक्यो। र त्यसपछि तपाईलाई यो 3 देखि छोडेर अब चाहिँ 4 मा आइसक्यो हामी, इलेक्ट्रिकल मेजरमेन्ट एन्ड इन्स्ट्रुमेन्टेसनमा।
त मेजरमेन्ट एन्ड इररहरू हैन, मेजरिङ इन्स्ट्रुमेन्ट्सहरू जति पनि भोल्टमिटर वाटमिटरहरू हुन्छ तपाईलाई मेजरमेन्ट गर्ने, एम्पियर ग्याल्भेनोमिटरहरू, त्यो सबै चाहिँ यसमा आइहाल्छ। त्यसपछि ट्रान्सड्युसर एन्ड सेन्सरहरू आइहाल्छ तपाईलाई हैन। एलडिभिटी चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरू, pizo electric sensor, capacitive sensor हैन, यो सबै कुरा चाहिँ राखेको छ तपाईलाई। यो चाहिँ मेनली के छ भने मेजरमेन्ट र इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ लागि छ। र त्यसपछि एनालगवाला पुरानोवाला, त्यसपछि डिजिटलवाला नयाँवाला, डिजिटल टु एनालग कन्भर्ट कसरी गर्ने हामी, डिजिटल इन्स्ट्रुमेन्ट्सहरू के के छ, इन्स्ट्रुमेन्ट्स ट्रान्सफर्मर के के छ हैन, कसरी काम गर्छ, अपरेटिङ प्रिन्सिपलहरू के के छ, मेजरिङ र प्रोटेक्सन कसरी गर्छ यसले, सिटी पिटी ट्रान्सफर्मरहरू जुन छ, करेन्ट ट्रान्सफर्मर, पोटेन्सियल ट्रान्सफर्मरहरू त्यो छ। र त्यसपछि तपाईले के आयो, पावर इलेक्ट्रोनिक्स एन्ड कन्ट्रोल आइसक्यो। अब साथीहरू पावर इलेक्ट्रोनिक्स हैन, पावर इलेक्ट्रोनिक पढ्नुभयो होला। पावर इलेक्ट्रोनिकमा कन्ट्रोल सिस्टम फन्डामेन्टल छ, time domain analysis, frequency domain analysis, power semiconductor स्विचेसहरूको बारेमा छ हैन, पार्सियली जुन कन्डक्ट गर्छ करेन्टलाई त्यो। त्यसपछि तपाईलाई भइहाल्यो पावर कन्भर्टरहरूको कसरी चाहिँ कन्भर्ट गर्ने, DC to DC, DC to AC हैन, त्यो सबै कुराहरू तपाईले यसमा आउने गर्छ। रेक्टिफायरहरू जति पनि छ, इन्भर्टरहरू हैन, त्यो सबै कुरा चाहिँ तपाईले पावर कन्भर्टरमा आइसकेछ। त्यसपछि एप्लिकेसन अफ पावर इलेक्ट्रोनिक के के यसको काम छ एप्लिकेसन त युपिएसमा हैन, युपिएसमा, एचभिडिसीमा, ट्रान्समिसन सिस्टममा, हाई भोल्टेज डाइरेक्ट करेन्ट ट्रान्समिसनमा, युपिएस जुन तपाईको घरमा हुन्छ, लाइन कटिसकेपछि तत्काल चाहिँ केही छिनको लागि क्यापेसिटरले होल्ड गर्छ र त्यसपछि फेरि इन्भर्टरले चाहिँ काम गर्न थाल्छ, त्यही हो युपिएस। त युपिएसको आउँछ हैन। र 6 नम्बरमा अब आइहाल्यो तपाईलाई पावर सिस्टम प्रोटेक्सन हैन। पावर सिस्टम प्रोटेक्सनमा तपाईलाई फ्युज, आइसोलेटर, रिएक्टरहरूको, सर्किट ब्रेकरहरूको हैन, प्रोटेक्टिभ रिलेहरूको, लाइटिङ प्रोटेक्सनको, अर्थिङको, सब स्टेसनको, यो सबै कुरा चाहिँ तपाईले पावर सिस्टम प्रोटेक्सनमा राखिदिएछ। र त्यसपछि तपाईलाई ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन लाइन, ठिक छ, ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइन 7 नम्बरमा चाहिँ आइरहेछ हैन। 7 नम्बरको जुन ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइन छ त्यसमा तपाई हेर्न सक्नुहुन्छ। यसमा जुन तपाईलाई ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइन छ, यसमा ट्रान्समिसन लाइनहरूको बारेमा, ट्रान्समिसन लाइन सर्किट सिलेक्सनको बारेमा, mechanical design of overload line, electrical load distribution system, यो सबैको बारेमा छ है। र त्यसपछि तपाईलाई एडिसनल के छ भने यो चाहिँ तपाई अब आइहाल्नु कतिमा, 7 मा म हेराइदिएँ ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा, voltage regulator and power factor करेक्सनमा। त्यसपछि 8 नम्बरमा युटिलाइजेसन, कहाँ युज गर्ने हैन त्यो कुरा त अब illumination, electric design and estimation हैन, traffic schemes, electric drive and motor selection, electric heating, electric traction, traction जुन ट्रेनहरूमा जुन लाइन्छ त्यो कुराहरू हैन। त्यसपछि तपाईले पावर सिस्टम एनालाइसिस र 9.1 मा तपाईले अब 9 चाहिँ चल्दैछ है, पावर सिस्टम एनालाइसिस छ, यो 9 मा आइहाल्यो, 8 हाम्रो खत्तम भइसक्यो। 9 मा छ ट्रान्समिसन लाइन प्यारामिटरहरू हैन, त्यसमा सन्ट प्यारामिटरहरू, सिरिजहरू जुन आउँछ, सन्ट भनेको तपाईले प्यारल भयो। र त्यसपछि तपाईलाई पर्फर्मेन्स अफ ट्रान्समिसन लाइन भयो, fault calculation, load flow, stability analysis, voltage control and VIR compensation हैन। र त्यसपछि तपाईले 10 नम्बरमा आयो project planning design and implementation हैन, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। 10 नम्बरमा हेर्न सक्नुहुन्छ प्रोजेक्ट प्लानिङको चाहिँ मेन काम चाहिँ इन्जिनियरको चाहिँ तपाईलाई भन्नुपर्दा चाहिँ यहीँबाट छ। इन्जिनियरिङ ड्रोइङको कन्सेप्ट हैन, ड्रोइङ रिडिङ गर्ने साइडमाको कुराहरू, इन्जिनियरिङ इकोनोमिक्स तपाईले साइडको कुराहरू आउनु पर्यो, क्यालकुलेसन यताउता हैन, रेटको, इन्ट्रेस्टको, इन्फ्लेसनको, यो सबै कुरा चाहिँ यसमा आउँछ। प्रोजेक्ट प्लानिङ एन्ड सेड्युलिङको बारेमा थाहा हुनु पर्यो, त्यसपछि प्रोजेक्ट म्यानेजमेन्टको बारेमा थाहा हुनु पर्यो, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसको बारेमा थाहा हुनु पर्यो, त्यसपछि इन्जिनियरिङ रेगुलेटरी बडीको बारेमा जस्तै कि नेपाल इन्जिनियरिङ काउन्सिलको बारेमा एक्ट रेगुलेसनहरू के के छ त्योहरू हैन। त यसमाको म्याक्सिमम कुराहरू जुन दिएछ त्यो चाहिँ कमन नै छ हैन, र धेरै कुरा चाहिँ तपाईले पुरै सिलेबससँग नै डाइरेक्ट म्याच गर्दै होला र धेरै कुरा नयाँ पनि होला हैन। र यो जुन सिलेबस छ यसलाई म टेलिग्राम ग्रुपमा राखिदिएछु, तपाई चाहिँ टेलिग्राममा गएर वाट्सएपमा पनि छ, वाट्सएपमा लिङ्कमा जोइन भएर ग्रुपमा त्यहाँबाट तपाई चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ है साथीहरू। सो तपाईलाई चाहिँ यो चाहियो भने त्यहाँबाट डाउनलोड गरिलिनु होला। यो चाहिँ सेमै चाहिँ तपाईको जुन सिलेबस छ त्यहीको हिसाबले हुनसक्छ या त्यसको फरक पनि हुनसक्छ, तर यो पढेर तपाई चाहिँ नेपालको लाइसेन्स मात्र प्राप्त गर्न सक्नुहुन्छ। यो नियम चाहिँ अब लागू भइसकेको छ। अब तपाईले लाइसेन्स लिनको लागि यो चाहिँ इक्जाम पास गर्नुपर्ने हुन्छ र यो इक्जामको बारेमा जति पनि डिटेल जुन छ त्यो सबै चाहिँ म भिडियो बनाएर राखिदिएछु अर्को पनि भिडियोमा, त्यो तपाई भिडियो हेर्नुहोला सर्च गरेर, ठिक छ साथीहरू।
Thank you very much. र तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कुनै कुरा छुटिहालेछ या तपाईले सोध्नु छ भने तपाई कमेन्टमा लेख्नु होला, म तपाईलाई छिटै चाहिँ रिप्लाई गरिदिन्छु। Thank you very much साथीहरु।